हेलो साथीहरु, म युवराज कोली, तपाईहरुलाई स्वागत छ वाइके युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुमा छुट्टै विषयवस्तु लिएर उपस्थित भइसकेको छु। साथीहरु, आजको विषयवस्तु रहेको छ नेपाली व्याकरण, लेख्य चिन्ह र तिनको प्रयोग। साथीहरु, कतिपय साथीभाइहरू के गर्छन् भने इक्जाम हलमा त बस्छन्, तर नेपाली विषयको इक्जाम दिँदाखेरि के गर्छन् भने कुन चिन्ह प्रयोग गर्ने त्यति थाहा हुँदैन। साथीहरु, नेपाली विषय भनेको सही यसको प्रयोग, चिन्हको प्रयोग अनिवार्य हुनु आवश्यक हुन्छ साथीहरु। त्यसैले गर्दा पनि हामीले एक नम्बरको क्वेसनलाई यदि हामीले सही एन्सर दिएछौँ भने पनि यदि हाम्रा लेख्ने चिन्हहरू र यसमा प्रयोग हुने चिन्हहरूले हामीले गलत लगाउँछौँ भने साथीहरू 0.5 मात्र नम्बर मिल्छ साथीहरू। त्यसैले आज हामीले एकको एक नम्बर लिनको लागि सही चिन्ह कुन ठाउँमा कुन चिन्ह लेख्ने र चिन्ह कति प्रकारका छन् भनेर त्यसबारे स्पष्ट गर्न गइरहेका छौँ साथीहरू। साथीहरू एकदमै ध्यान दिनुहोला साथीहरू भन्दै, साथीहरू यदि हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रा पुराना साथीहरूले च्यानललाई लाइक
लाइक सेयर गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढौँ साथीहरू।
तपाईलाई म यो चिन्हको परिभाषाबाट सुरु गर्न चाहन्छु। नेपाली भाषाको लेखाइमा वर्णहरू बाहेक केही सङ्केतात्मक चिन्हहरूको पनि प्रयोग गरिन्छ। ती चिन्हहरूलाई लेख्य चिन्ह भनिन्छ। साथीहरू, जुन ठाउँमा हामी पूर्णविराम होइन अल्पविरामहरू लगाउँछौँ तिनीहरूलाई चाहिँ लेख्य चिन्ह भनिन्छ साथीहरू। लेख्य चिन्हहरूको प्रयोगले अर्थमा पनि फरक पार्दछ साथीहरू। अब के भनेको छ भने साथीहरू, जुन हामीले लेखिएको वाक्यमा होइन अथवा वाक्यमा हाम्रो फरक आउँछ साथीहरू यो चिन्हहरू लगाउँदा होइन। अब जाउँ साथीहरू हामी फर्स्ट नम्बर 1 मा अल्पविराम। साथीहरू, अल्पविराम कमा तपाईहरुलाई मैले अन्डरलाइन गरिदिएको छु यो कि। अब यसको परिभाषामा जाउँ हामी। यो वाक्यमा छोटो अडानका लागि प्रयोग गरिने चिन्ह हो। यसले समान वर्गका पदभित्र समान वाक्यलाई छुट्याउने काम गर्दछ साथीहरू। जस्तै राम श्याम, हेर्नु त राम श्याम साथै आएको छ होइन, तर त्यसमा चाहिँ त्यो अल्पविरामले छुट्याएको छ साथीहरू। र हरि घुम्न गए, राम श्याम, राम अल्पविराम श्याम र हरि घुम्न गए साथीहरू। यो जो रामको वहाँनिर अल्पविराम लगाएको छ नि साथीहरू, यो चाहिँ यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ साथीहरू। हरिले दाल भात तरकारी र अचार खायो। हरिले दाल भात र तरकारी र अचार खायो। साथीहरू, अल्पविराम चिन्ह कसरी कहाँ लगाउने त, कसरी कुन ठाउँमा लगाउने भने जुन कुरा एकसाथ आउँछ, जस्तै दाल भात होइन तरकारी, यो एकसाथ आएको छ नि साथीहरू, यहाँ पूर्णविरामहरू लगाएको छ नि साथीहरू, हो त्यो ठाउँमा लगाउनु पर्छ साथीहरू। जस्तै हरि राम श्याम होइन, त्यसमा चाहिँ लगाउनु पर्छ साथीहरू, छुट्याउँदै जाने के तरकारी अचार खायो होइन, अनि त्यो भयो। अनि हे भगवान हाम्रो रक्षा गर होइन, अलग्गै छुट्याएको छ नि, हे भगवान वाक्य टुङ्ग्या छ नि होइन, त्यसैले पूर्णविराम अल्प विराम लाग्यो। अब साथीहरू हामी जाउँ पूर्णविराम। पूर्णविराममा तपाईँहरूलाई थाहै छ साथीहरू, पूर्णविराम चाहिँ हामीले अक्सर प्रयोग गर्छौँ। यो त तपाईँहरूलाई बताइराख्नु पर्ने कुरा सायद मलाई त्यति लाग्दैन, तर पनि साथीहरू कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ होइन, ती साथीहरूलाई अक्सर ध्यान दिनुहोला साथीहरू। हामीले यो चिन्हलाई चाहिँ वाक्य टुङ्गिँदा चाहिँ प्रयोग गर्ने गर्छौँ है साथीहरू। अक्सर हामी वाक्य टुङ्गिने बित्तिकै यो पूर्णविराम चिन्हहरू लगाउने गर्छौँ, जसलाई हामी धड्को पनि आफ्नो भाषामा धड्को पनि भन्छौँ है साथीहरू। वाक्य पुरा भएपछि प्रयोग गरिने चिन्हलाई पूर्णविराम भनिन्छ होइन। वाक्य पुरा भएपछि प्रयोग गरिने चिन्हलाई पूर्णविराम भनिन्छ, जो कि हामीले वाक्य पुरा भइसकेपछि तान्ने गर्छौँ साथीहरू, धड्को तान्ने गर्छौँ। जस्तै म घर गएँ, धड्को छ नि साथीहरू होइन, त्यसपछि गएको अगाडि पूर्णविराम छ नि होइन, राम घर गयो, गएर आयो, पूर्णविराम छ त्यहाँ हेर्नु, तिमी घर जाऊ, त्यहाँनिर पूर्णविराम छ साथीहरू। अब हामीले जानुपर्छ 3 नम्बरमा। 3 नम्बरमा जाउँ हामी, प्रश्नवाचक चिन्ह। साथीहरू, प्रश्नवाचक चिन्ह सबै साथीहरूलाई प्राय थाहा हुन्छ साथीहरू, तर ठाउँमा लगाउने भनेर हामीले प्रयोग गर्न जानेका हुँदैनौँ। त्यसैले एकदमै ध्यान दिएर हेर्नु होला साथीहरू। कसैलाई केही कुरा सोद्धा वा केही कुरा जान्ने जिज्ञासा राख्दा यस चिन्हको प्रयोग गरिन्छ साथीहरू। के भनेछ भने साथीहरू, यदि कसैलाई कुनै प्रश्न सोद्धा हैन, केही कुराको जिज्ञासा राख्दा चाहिँ यो प्रश्नवाचक चिन्ह चाहिँ राख्छौँ साथीहरू। जस्तै कि म तपाईहरुलाई यहाँ वाक्य निर्माणमा जान्छु, तिमी कहाँ जान्छौ हैन, तिमी कहाँ जान्छौ, यो भयो एउटा क्वेसन सोध्या हो नि त साथीहरू हैन। तिमी कहाँ जान्छौ यो भनेको एउटा क्वेसन सोध्या हो, प्रश्न सोध्या हो हैन। प्रश्न सोद्धाखेरि चाहिँ प्रश्नवाचक चिन्ह लगाउनु पर्छ साथीहरू। हरि कहिले आउँछ हामीले सोधेको हो नि त हरिको बाबालाई, हरि कहिले आउँछ अङ्कल हैन, वाट हैन, इङ्ग्लिसमा भन्दाखेरि वाट हो साथीहरू हैन, नेपालीमा भन्दाखेरि प्रश्नवाचक चिन्ह हैन साथीहरू। अनि अस्तिको बाढीले कति मान्छे बगायो, हामीलाई त थाहा नभएको कुरा हो नि त साथीहरू, त्यसैले वाट लगाएको छ नि हैन। यो चाहिँ अलि थाहा नभएको कुराहरूमा हैन प्रश्न सोद्धाखेरि अनि जिज्ञासाहरू राख्दाखेरि लगाइने कुरा चिन्ह हो साथीहरू, प्रश्नवाचक चिन्हहरू। तर साथीहरू यो चिन्ह जस्तै यो पूर्णविराममा लगाउँदा चाहिँ त्यो काटिन्छ साथीहरू परीक्षामा है। फेरि जस्तै राम घर गयो भनेर हामीले प्रश्नवाचक चिन्ह वाट लगाइदियौँ भने गए, जस्तै म घर गएँ भनेर वाट लेखिदियौँ भने अथवा यो प्रश्नवाचक चिन्ह लगाइदियौँ भने त्यो तपाईँको वाक्य सरासर काटिन्छ, त्यो अर्थै अलग्गै अर्थ दिन्छ क्या साथीहरू। म घर गएँ, मैले के मलाई थाहा छैन र म घर गएँ भनेर त्यो चिन्ह राख्नु त मिल्दैन नि कुनै पनि होइन साथीहरू। त्यसैले म घर गएँ लाग्दैन साथीहरू। यो भनेको प्रश्नहरू सोद्धाखेरि र जिज्ञासाहरू राख्दाखेरि होइन, अनि आफूलाई थाहा नभएका कुराहरू चाहिँ प्रश्न भनौँ। अनि जाउँ साथीहरू, अब हामी तपाईँको 4 नम्बरमा यता हेर्नु त, 4 नम्बरमा जाउँ। 4 नम्बरमा गइसकेपछि तपाईँको हर्ष, घृणा, उद्गार चिन्ह साथीहरू, उद्गार चिन्ह 4 नम्बरमा उद्गार चिन्ह। उद्गार चिन्ह भने के हो म तपाईँलाई स्पष्ट गराउन चाहन्छु साथीहरू। उद्गार चिन्ह हर्ष, घृणा, दुःख, आश्चर्य भनेको साथीहरू अचम्म पर्नु होइन आदि मनका भाव व्यक्त गर्दा यस चिन्हको प्रयोग गरिन्छ। अब साथीहरू उद्गार चिन्ह होइन, आहा होइन, क्या मिठो बास्ना आयो, आहामा लागेछ नि साथीहरू होइन। ओहो होइन, ओहो, ओहोमा लागेछ नि उद्गार चिन्ह। अनि त्यसै गरी तपाईँको खुसी भए होइन साथीहरू, यो चिन्ह प्रयोग गरिन्छ। साथीहरू कुन ठाउँमा कुन चिन्ह लगाउने भन्ने कुरामा प्रष्ट हुनुहोस् है, प्रष्ट हुनुहोस्। अब जस्तै हामीले तिमी कहाँ जान्छौमा यो उद्गार चिन्ह लगाउँदा त्यहाँ गलत हुन्छ साथीहरू, किनकि यहाँ उद्गार चिन्ह भनेको हर्ष, घृणा, दुःख, आश्चर्य होइन, भाव, मनको भावमा मात्र लगाउने चिज हो साथीहरू। जस्तै हे भगवान, यसमा नि लाग्छ है, फेरि हे भगवानमा नि लाग्छ साथीहरू। हरे शिव, यसमा नि लाग्छ है साथीहरू यो उद्गार चिन्ह। साथीहरू अब जाउँ हामी तपाईँको अर्धविराम साथीहरू। अर्धविराम साथीहरू हामीले अक्सर प्रयोग गरेका पनि हुँदैनौँ साथीहरू, यसमा चाहिँ अलि बढी ध्यान दिउँ साथीहरू। अर्धविराममा चाहिँ हामीले त्यति थाहा हुँदैन साथीहरू कुन ठाउँमा लगाउने भन्ने, यसमा चाहिँ अलि स्पष्ट हुनुहोस् है साथीहरू। यस चिन्हले वाक्यभित्रका वाक्य खण्डको सम्बन्धलाई देखाउँछ साथीहरू होइन। यस चिन्हले चाहिँ वाक्यभित्र रहेका होइन त्यो भित्र अलग जो खण्डहरू छन् नि त्यसलाई चाहिँ देखाउने गर्दछ साथीहरू। जस्तै कि तपाईँ यहाँ हेर्नुहोस् है, जस्तै कि यति हेर्नु त, यति हेर्नु, तिमी पढ लेख ठुलो मानिस बन होइन, तिमी पढ लेख ठुलो मानिस बन होइन, तिमी पढ लेख ठुलो मानिस बन छ नि साथीहरू होइन। लेखको वामा पनि लगाएको छ अर्धविराम होइन, पढको वामा पनि। यो किताब राम्रो छ यसलाई किन होइन, यो किताब राम्रो छ यसलाई किन साथीहरू। अर्धविराम चाहिँ दुईटा वाक्य छ यसमा हेर, तिमी पढ लेख अनि ठ्याक्क पूर्ण विराम लागेछ होइन, ठ्याक्क अर्थको अर्थमै लागेछ। तिमी पढमा लागेछ साथीहरू, लेखमा लागेछ होइन, ठुलो मानिस बन योमा चाहिँ लागेछ साथीहरू। अनि यो किताब राम्रो छ, छमा लागेछ होइन, यसलाई किन भनेछ, यसले चाहिँ वाक्य खण्डनको सम्बन्धलाई मात्र देखाउँछ है साथीहरू। फेरि अब जाउँ साथीहरू हामी 6 नम्बर। 6 नम्बरमा तपाईँको कोष्ठकार चिन्ह हामीले अधिकांश प्रयोग गरेका हुन्छौँ साथीहरू कोष्ठकार चिन्हहरू। यो त तपाईँलाई सजिलो लाग्छ होला होइन। कोष्ठकार चिन्ह अर्थ खुलाउन वा क्रम मिलाउने यस चिन्हको प्रयोग गरिन्छ साथीहरू। अर्थ खुलाउन वा क्रम मिलाउँदाखेरि हामीले यो चिन्ह प्रयोग गरेका हुन्छौँ, या कि हामीले अक्सर अप्सनवालामा पनि देखेका हुन्छौँ है। त्यो अप्सनवाला क्वेसनहरू हुन्छ नि, त्यसमा चाहिँ यो हामीले देखेका पनि हुन्छौँ, लगाए पनि हुन्छौँ साथीहरू होइन। अब जाउँ होइन, बुद्ध धर्ममा अहिंसा पछि कोष्ठ लगाएको छ हेर्नु त, कुनै पनि प्राणीको हत्या नगर्ने, कुनै पनि प्राणीको हत्या नगर्ने, अनि कोष्ठ हालेछ को ठुलो महत्त्व छ साथीहरू। अब तलमा सामान किनेर ल्याऊ, तलका सामान किनेर ल्याऊ, यहाँ कोष्ठ दिएको छ किताब होइन, 1 नम्बरमा किताब, 2 नम्बरमा कापी, 3 नम्बरमा कलम। ठ्याक्क अलग अलग छुट्याउँदाखेरि चाहिँ साथीहरू ठ्याक्क कोष्ठ दिनुपर्छ। हामीले अक्सर प्रयोग गरेका पनि छौँ यो कोष्ठवाला चिन्ह त होइन, कहाँ लगाउने भन्ने कुरा यो त्यति अप्ठ्यारो छैन साथीहरू। अब जाउँ हामी योजक चिन्ह अथवा छोटो धर्को, योजक चिन्ह अथवा छोटो धर्को। यहाँ हेर्नुहोस् साथीहरू, दुई समान वा विपरीत शब्द जोड्दा अथवा एउटै पङ्क्तिमा शब्द नअटेमा यस चिन्हको प्रयोग गरिन्छ। जस्तै साथीहरू म भन्छु कि हामीले कहिलेकाहीँ परीक्षामा एउटा दायाँ हात, एउटा दायाँ लेफ्ट साइड, एउटा राइट साइड चाहिँ हामीले पेपरमा लाइन तान्छौँ होइन। कहिलेकाहीँ त्यो लाइनभन्दा बाहिर हामीले लेख्नु भनेको त्यो गाह्रो, त्यो अलि नराम्रो देखिन्छ। त्यसैले हामीले ट्याक्क लेख्दाखेरि अब जस्तै यहाँ लेख्यो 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 लेख्यो, यहाँ पर हामीले यदि यहाँ लाइन तानेछ होइन, यहाँ लाइन तानेछ भने तपाईँलाई म अझै स्पष्ट पार्न चाहन्छु, जस्तै कि म बुझाउन चाहन्छु, जस्तै कि हामीले यहाँबाट लेख्यो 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 लेख्दाखेरि यो छोटो धर्को चाहिँ होइन यहाँ लेख्यो। अब यहाँ हामीले चाहिँ तपाईँको यति यो पेपर भयो, यो पेपरमा चाहिँ अब हामीले लेखेर यहाँ लेख्दा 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 लेख्दाखेरि ठ्याक्कै यहाँलाई अटेन। जस्तै रामसँग सँग त रामसँग लेख्दाखेरि चाहिँ सँग त जोड्नु पऱ्यो नि त होइन, सँग अलग लेख्ने कुरै छैन। ठ्याक्क यो छोटो धर्को चाहिँ यहाँनिर तानेर यो छोटो धर्को यहाँ लेख्दा चाहिँ गल्ती हुँदैन साथीहरू। अनि रामसँग किनकि साथै हो भन्ने कुरा बुझिन्छ साथीहरू, यसरी लेख्नु होला। जस्तै कि म अझै पनि तपाईँलाई स्पष्ट हुनु भएन भने जस्तै यहाँ स्कुलमा लेखेको छ नि, यहाँ हेर्नु त, यहाँ स्कुलमा लेखेको छ नि होइन, साथीसित लेखेको छ नि यहाँ हेर्नु त स्कुलमा होइन, रामले स्कुलमा गएर साथीसित होइन हिसाब सिक्यो लेखेछ नि, ए छोटो धर्को तानेछ नि साथीहरू। हो यस्तै हो क्या साथीहरू। दिन लेखेछ अनि त्यसपछि छोटो धर्को लेखेछ दुखी सुख, छोटो धर्को दुख कमा नयाँ अन्याय, यस्तोमा चाहिँ लाग्छ के साथीहरू। यिनीहरू भनेको छोटो धर्को लाग्ने शब्दहरू हुन् के साथीहरू, एउटै पङ्क्तिमा छन् तर यिनीहरूलाई चाहिँ छोटो धर्को लगाउनु पर्ने। जस्तै अब हामी मानौँ धनगढी उपमहानगरपालिका होइन, जस्तै कि धनगढी लेख्यौँ है, यो धनगढी भयो। अब उप लेख्दाखेरि ट्याक्क हामीले यो छोटो धर्को दिनुपर्छ साथीहरू, किनकि एउटैमा हुन्छ तर नि छोटो धर्को दिनुपर्छ, छोटो धर्को दिनुपर्छ होइन, छोटो धर्को दिनुपर्छ। अनि त्यसपछि धनगढी उप प्लस होइन, उप अनि छोटो धर्को अनि महानगरपालिका, उपमहानगरपालिका भयो साथीहरू।
यसरी लेख्नुपर्ने हुन्छ साथीहरू। अनि राम स्कुल गएर साथीसित हिसाब सिक्यो, साथीसित सँग भन्यो नि साथीहरू, त्यो लगाउँदाखेरि चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू हामीले यो छोटो दरको अथवा योजक चिन्ह। अब जाउँ साथीहरू हामी 8 नम्बरमा। 8 नम्बरमा जाँदाखेरि चाहिँ यहाँ छ निर्देशक चिन्ह। निर्देशक चिन्ह तपाईँहरूलाई थाहै छ, निर्देशक चिन्हहरू हैन, कुनै कुरा देखाउँदा यस चिन्हको प्रयोग गरिन्छ साथीहरू। यदि कुनै हामीले कुराहरू देखाउँदाखेरि यो चिन्हको प्रयोग गरिन्छ हैन, निर्देशक चिन्हहरू साथीहरू। जस्तै कि वाक्य निर्माणमा हेर्नुहोस् हैन, तल दिएका कुनै एक विषयमा निबन्ध लेख भनेर ट्याक्क लेखेछ नि साथीहरू, यो निर्देशन दिएछ नि हैन, निर्देशन दिएछ। निर्देशन दिँदाखेरि चाहिँ ट्याक्क हामीले पूर्ण विराम होइन कि हामीले चाहिँ निर्देशक चिन्ह राख्ने हो साथीहरू। लेख भनेको छ नि, ट्याक्क निर्देशन चिन्हहरू लेखेको छ। अब यहाँ चाहिँ कोष्ठकार चिन्ह दिएको छ फेरि भानुभक्तको, अब किनकि तल यो अप्सनमा छ नि त साथीहरू, मैले भनेको थिएँ नि त कोष्ठकार चिन्ह अप्सनमा अक्सर हामीले देखेका हुन्छौँ र लगाउन पनि लगाउँछ भने भानुभक्तमा लेख्नुहुन्छ कि तपाईँ सगरमाथामा होइन, मेरो लक्ष्य होइन, यस्तो हो साथीहरू। यो निर्देशक चिन्हहरू लगाउँदाखेरि चाहिँ तल दिएको एक विषयमा निबन्ध लेख, ठ्याक्क यसमा पूर्णविराम लाग्दैन कि यसमा चाहिँ कोष्ठकर निर्देशक चिन्ह लाग्छ साथीहरू। अनि जो हामी अब संक्षिप्त चिन्ह तपाईँहरूले प्रयोग गरेकै होला होइन साथीहरू। जस्तै संक्षिप्त भन्ने बित्तिकै छोटो रूप, जस्तै होइन छोटो रूप साथीहरू, छोटो रूप होइन, जस्तै प लेखेको छ होइन, पबाट पण्डित भइहाल्यो होइन, डाबाट डाक्टर भइहाल्यो होइन। छोटो रूप लेख्दाखेरि चाहिँ होइन, रबाट रक्त, र स लेख्दाखेरि रक्त सङ्ख्या होइन, बा अ लेखेको छ बागमती अञ्चल होइन, जस्तै काजी होइन, का प्लस जी होइन, काजी लेख्दाखेरि चाहिँ बिचमा यस्तै संक्षिप्त चिन्ह लेख्नुपर्छ साथीहरू। अनि काजी कैला काठमाडौँ जिल्ला होइन, जस्तै यही हो साथीहरू संक्षिप्त शब्दहरू लेख्दाखेरि चाहिँ यो प्रयोग गर्ने। अनि जाउँ साथीहरू अब हामी लास्ट बुँदा जाउँ, लास्ट नम्बर 10 नम्बरमा साथीहरू। 10 नम्बरमा तपाईँहरू उदाहरण चिन्ह, उदाहरण चिन्ह अक्सर हामीले प्रयोग गरेका छौँ साथीहरू। यो त तपाईँहरूलाई अप्ठ्यारो नलाग्नु पर्ने हो साथीहरू, तर पनि कोही साथीहरूलाई गाह्रो लाग्छ भने एकदमै हेर्नु होला साथीहरू। कसैको कथनलाई जस्ताको तस्तै उतार्दा यस चिन्हको प्रयोग गरिन्छ साथीहरू। जस्तै कि कसैको कथन भन्ने बित्तिकै जस्तै राम भन्ने व्यक्ति होइन, राम भन्ने व्यक्ति कसरी अब मरेछ त, भिडबाट लडेर मरेछ त होइन राम भन्ने व्यक्ति। अब त्यो व्यक्तिको राम भिडबाट लड्यो भनेर लेख्दाखेरि चाहिँ तपाईँको यो चिन्ह लेखिन्छ साथीहरू। जस्तै महाकवि देवकोटाले भनेका छन्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात हो साथीहरू, यहाँ लात लेखेको छु, यसको लागि क्षमा गर्नुहोला। यसमा चाहिँ तपाईँको लात जातले हो हुँदैन होइन। मानिस ठुलो महाकवि देवकोटाले भनेका छन् होइन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन होइन। मदनले भनेका छन् जस्तै साग र सिस्नो खाएकै बेस आफ्नै देशमा भन्ने चाहिँ होइन साथीहरू, यस्तोमा लाग्छ साथीहरू होइन। साथीहरू तपाईँहरूले मलाई लाग्छ बुझिसक्नु भयो होला साथीहरू, यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला साथीहरू। अनि हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला साथीहरू, आफ्ना साथीहरूलाई आफ्ना भाइ बहिनीहरूलाई सेयर गरिदिनु होला यो भिडियोहरू, किनकि उहाँहरूले पनि थाहा पाउन् होइन, नेपाली विषयमा कुनै पनि व्यक्ति फेल नहोस् होइन, परीक्षामा एकदमै राम्रो अङ्क लिएर पास हुन् साथीहरू भन्दै साथीहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नुहोला भन्दै साथीहरू आजका लागि छुट्टिन्छु साथीहरू। यस्तै यस्तै भिडियोहरू फेरि पनि आउनेछन् भन्दै साथीहरू बिदा हुन्छौँ।